२०८१ मंसिर 28 गतेदेखि पुस 2 गतेसम्म हुने भक्तपुर महोत्सवको प्रचारार्थ भक्तपुर नगरपालिकाको आयोजनामा भएको चित्रकला, निबन्धलेखन र हाजिर जवाफ प्रतियोगिताका विजेताहरूलाई पुरस्कार वितरण र प्रधानाध्यापक तथा प्रिन्सिपल भेला सोमबार सम्पन्न भयो। प्रतियोगिताका विजेताहरूलाई नेपाल मजदुर किसान पार्टीका सचिव एवं सङ्घीय सांसद प्रेम सुवाल, नगर प्रमुख सुनिल प्रजापति र वडा अध्यक्ष योगेन्द्रमान बिजुक्छेले एक कार्यक्रमबीच पुरस्कार तथा प्रमाणपत्र वितरण गर्नुभयो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि सुवालले शैक्षिक गुणस्तर कायम गर्ने विषयमा भक्तपुर नगरपालिकाले संवेदनशीलता अपनाएर काम गर्दै आएको बताउनुभयो। चिट चोरेर पास गर्ने र गराउने सन्दर्भमा भक्तपुरले कडाइका साथ अनुगमन र निरीक्षण गरिरहेको बताउँदै उहाँले शिक्षकहरूले विद्यार्थीहरूलाई पाठ्यपुस्तक बाहेकका सन्दर्भ पुस्तकहरू पनि अध्ययन अध्यापनको लागि प्रोत्साहन गर्नुपर्छ भन्नुभयो।
सबभन्दा हाम्रो गलत काम शिक्षामा नक्कल गराउने, चिटिङ, त्यो नक्कल गराउने काम हाम्रो भक्तपुरमा अब यसलाई शून्य गरौँ। अब सरकारले भ्रष्टाचारलाई शून्य बनाउने भनेको छ, भ्रष्टाचार बढिरहेछ। भक्तपुरको शिक्षामा नक्कल गर्ने त्यो शून्य बनाऊ, त्यो चाहिँ प्रचार मात्र नहोस्।
विद्यार्थीहरूलाई सानै उमेरदेखि सम्पदाको महत्त्वबारे सुसूचित गर्नुपर्ने बताउँदै भक्तपुरको शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षण, सरसफाई र यहाँका विशेषताहरूबारे राम्रोसँग शिक्षित बनाउन शिक्षकहरूले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने बताउनुभयो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले महोत्सव अवधिभरि भक्तपुरका सबै सङ्घ संस्था समुदायलाई परिचालित गर्न महोत्सव प्रचारार्थ बृहत भेला तथा छलफलहरूलाई चालु राखेको बताउनुभयो।
हामीले भक्तपुर महोत्सवको आयोजना गर्दैछौँ। यसमा नगरपालिकाको मात्रै होइन, नगरपालिकाभित्र रहेका चाहे स्कुल, चाहे कलेज, चाहे विभिन्न सङ्घ संस्था, सहकारी सबै परिचालन गर्ने हाम्रो उद्देश्य हो। त्यही उद्देश्य अनुरूप यसको प्रचारार्थ हामीले विद्यार्थीहरूबीच निबन्ध प्रतियोगिता, चित्रकला प्रतियोगिता, हाजिरी जवाब प्रतियोगिता, अन्य विभिन्न गतिविधिहरू अहिले गरिरहेका छौँ शैक्षिक क्षेत्रमा। त्यसको अर्थ हो हामीले गरेका हरेक क्रियाकलापहरू समाजमा हामीले दियौँ, जानकारी गरौँ, प्रचार गरौँ। त्यो समयसम्ममा मङ्सिरको 28 गतेसम्ममा हामीले यसको प्रचारको एउटा उचाइ ल्याउँ। त्यसपछि देशी र विदेशी पर्यटकहरूले भक्तपुरलाई सधैँ सधैँ सम्झनामा राख्नेछ।
उहाँले भक्तपुर महोत्सव भक्तपुरका कला, संस्कृति, सम्पदा, चाडपर्व, रहनसहन, खाना, परम्परागत खेल आदिलाई देश विदेशमा चिनाउने र देखाउने सुनौलो अवसर हुने बताउँदै महोत्सव सफल बनाउन सबैको भूमिका महत्त्वपूर्ण रहनेछ भन्नुभयो। कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष योगेन्द्रमान बिजुक्छे, वडा नम्बर 9 का वडाध्यक्ष रविन्द्र ज्याखो लगायतले पनि बोल्नुभएको थियो।